हाम्रोतिर चाहिँ हात्ती आएको रहेछन् अहिले होइन। यहाँभन्दा ठ्याक्कै 2.5 किलोमिटर पर कर्कले भन्ने ठाउँमा चाहिँ 40वटा हात्ती आउनुभएको रहेछ। अब चाहिँ भन्नु सकिँदैन, हाम्रो गाउँतिर नि पस्न सक्नुहुन्छ। हाम्रो ठुलबा चाहिँ एकदम अलर्ट हुनुहुन्छ, किनभने ठुलबाको चाहिँ गौडाकै छेउमा पर्छ घर। ठुलबाको चाहिँ गौडाकै छेउमा पर्छ घर। अब टक्कसँगले ठुलबा चाहिँ खानासाना खानुहुन्छ अनि जानुहुन्छ, गौडा रुङ्नुहुन्छ, आगो सागो बाल्नुहुन्छ। त्यही हो गाइज, अब खाना खान लानुभएको छ सबैजना। भाउजूले चाहिँ दाइलाई खाना, ए, ठुलबालाई खाना ल्याइसक्नु भएको छ। आज एकादशीको दिन पनि मासु खाँदैछ यो ठुलबा चाहिँ मासु खानुहुन्न?
मासु खानुपर्छ अरे, भेट्न
ल गाइज, हाम्रो चाहिँ खानासाना सब रेडी छ। यहाँ ठुलबाले टक्क खाँदै हुनुहुन्छ। हाम्रो दाइले पनि यहाँ खाना स्टार्ट गरिसक्यो। यो गाउँको होनार एकदम चाहिँ अब एउटा मात्र युवा बाँकी छ यो गाउँमा चाहिँ, यही मात्र हो। पनि माल्टा जान आँटेको छ, अब कहिले जान्छ पनि। भाइरल हुने भयो अब यो पनि। भाउजू अचार सचार सबैलाई ड्याङ ड्याङ हाल्नु। अहिले चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ। यो बहिनी बोलिन क्या मेन कुरो त। ओइ बहिनी, हात्ती कहाँ आउनुभएको छ अरे? कहाँ अरे?
कर्कलेमा।
त्यही हो गाइज, अब चाहिँ खानासाना खानुपर्छ दामी पारामा है। तपाईँहरूले चाहिँ अब खाना खानुभयो कि खानु भएन कमेन्ट गर्नु होला। अहिले चाहिँ ठ्याक्कै साँझको चाहिँ 6, 6:30 भइसक्यो। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। Thank you so much for watching. Bye bye.